नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म जिना कार्की। सुरु गरौं आजका प्रमुख खबरहरू। मन्त्री परिषदलाई पूर्णता दिनबारे सत्ता गठबन्धनका शीर्ष नेताहरूसँग शनिबार बालुवाटारमा छलफल। सम्भवतः सोमबारसम्म मन्त्री परिषद विस्तार हुने। खाली रहेका रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयमा कसलाई मन्त्री बनाउने भन्ने बारे सहमति भने अझै जुट्न बाँकी। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूबीच अमेरिकी परियोजना एमसीसी संसदमा पेश गर्ने बारे शनिबार बालुवाटारमा बसेको बैठकमा पनि जुटेन सहमति। संसदको आगामी बैठकमा एमसीसी सम्झौता पेश गर्ने प्रधानमन्त्री देउवाको जोड। दाहाल र नेपालद्वारा यथास्थितिमा एमसीसी अघि बढाउन नसकिने भन्दै सोमबारको संसद बैठक पनि स्थगित गर्ने प्रस्ताव। नेपाल र प्रजातान्त्रिक गणतन्त्र टिमोर लेस्टे बीच कूटनीतिक सम्बन्ध स्थापना। संयुक्त राष्ट्र संघका लागि नेपालका स्थायी प्रतिनिधि अमृत बहादुर राई र टिमोर लेस्टेका स्थायी प्रतिनिधि कार्लिटो नुन्सेद्वारा कूटनीतिक सम्बन्ध स्थापना गर्ने सम्बन्धी संयुक्त पत्रमा हस्ताक्षर गरेसँगै नेपालसँग द्विपक्षीय कूटनीतिक सम्बन्ध भएको देशको संख्या 173 पुग्यो। तीनवटै तहको निर्वाचन सम्पन्न नहुन्जेलसम्म अहिलेको सत्तारूढ गठबन्धन कायम रहने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको दावी। स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी सत्तारूढ गठबन्धनले आफ्नो कार्यसूचीलाई अघि बढाएको उल्लेख। एमसीसी बारे विदेशीसँग एउटा कुरा, कार्यकर्तासँग अर्को र जनतासँग बेग्लै कुरा गरेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फट्याइ गरेको एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको आरोप। जनताको बीचमा फट्याइ कुरा गर्ने नेताहरूलाई चिनेर सचेत गराउन कार्यकर्ताहरूलाई आग्रह। एमसीसी पारित नगरे नेपाल नीतिमा पुनर्विचार गर्ने भनी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले नेपालका नेताहरूलाई धम्की दिएको प्रति राष्ट्रिय जनमोर्चाको आपत्ति। अमेरिकाको उक्त धम्कीबाट एमसीसी गलत भएको र नेपालको सार्वभौम सत्ता तथा अखण्डताका विरुद्ध छ भन्ने कुरा थप पुष्टि भएको अध्यक्ष चित्रबहादुर केसीको आरोप। नेपाली कांग्रेसका केन्द्रीय सदस्य विनोद चौधरीको पद खारेजीको माग गर्दै परेको उजुरी उप कारवाही गर्न नपर्ने निर्वाचन आयोगको भनाई। पार्टीको निर्वाचन समितिले पहिले विधान निर्देशिका बमोजिम उजुरी खारेजी गरेको भन्दै त्यसमाथि थप कारवाही नगर्ने निर्णय। कोरोना संक्रमण जोखिमका कारण बन्द भएका देशभरका शैक्षिक संस्था भोलिदेखि खुल्दै। विद्यालय सञ्चालन गर्दा 12 वर्ष पूरा भएका विद्यार्थीका हकमा नियमित रूपमा तथा 12 वर्ष पूरा नभएका विद्यार्थीका हकमा आलो पालो दिनमा कक्षा सञ्चालन गर्न शिक्षा मन्त्रालयको निर्देशन। झण्डै एक वर्ष अघि नेपाल सरकार र विप्लव समूहबीच भएको तीन बुँदे सहमति कार्यान्वयनका विषयमा नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग सरकारले गर्यो फेरि छलफल। गृहमन्त्री सहित कानून मन्त्री, महान्यायाधिवक्ता, गृह सचिव, कानून सचिव तथा नेकपाका तर्फबाट खड्ग बहादुर विश्वकर्मा सहभागी छलफलमा तीन बुँदे सहमति कार्यान्वयनमा अहिलेसम्म भएको प्रगति र अब कसरी अगाडि बढ्ने भन्ने विषयमा कुराकानी भएको उल्लेख। झापाको मेचीनगर स्थित चाउचाउ उद्योगमा लागेको आगो 10 घण्टापछि नियन्त्रणमा। विद्युत सर्ट भएर बिहान करिब 5 बजेबाट सुरु भएको आगलागी नियन्त्रणका लागि झापासहित मोरङ र सुनसरीबाट 15वटा वरुण यन्त्र झिकाउँदा अपराह्न 3 बजे मात्र नियन्त्रणमा आउन सफल। क्षतिको यकिन विवरण आउन बाँकी। पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या घटेर 1000 भन्दा तल झर्यो। 6654 जनामा भएको परीक्षणमा 836 जनामा संक्रमण पुष्टि, 1826 जना संक्रमण मुक्त, 2,88,837 जनाले लगाए कोरोना विरुद्धको खोप। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 4 जनाको मृत्यु। अहिलेसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,882 पुग्यो। हाल देशभर अहिले सक्रिय संक्रमितको संख्या 26,102 जना। 7 दलले मिलेर बनाए डेमोक्रेटिक सोशलिस्ट एलायन्स, सामाजिक एकता पार्टी, नेकपा समाजवादी, नेपाल दलित पार्टी, जनवादी मोर्चा नेपाल, राष्ट्रिय मुक्ति आन्दोलन नेपाल, गणतान्त्रिक संयुक्त मोर्चा नेपाल र नेकपा राष्ट्रवादी पार्टीले संयुक्त रूपमा डेमोक्रेटिक सोशलिस्ट एलायन्सको घोषणा। मध्य प्रदेश सरकारद्वारा जनयुद्ध दिवसको अवसरमा आइतबार सार्वजनिक बिदा दिने घोषणा। लुम्बिनी प्रदेश सरकारले फागुन 1 देखि 3 गतेसम्म प्रदेश स्थापना दिवस मनाउने। स्थायी राजधानी तोकिएको दाङको देउखुरी क्षेत्रमा स्थापना दिवस मनाउने प्रदेश सरकारको तयारी। र 4 देश सम्मिलित T20I सिरिजको दोस्रो खेलमा युनाइटेड अरब इमिरेट्स युएईसँग नेपाल 25 रनले पराजित। 193 रनको लक्ष्य पाएको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाई 167 रन मात्र बनायो। सोमबार आयरल्यान्डसँग प्रतियोगिताको अन्तिम खेल खेल्ने।
दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 15 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।